नमस्कार। युट्युब च्यानलमा पुरन्धारा टेलिभिजन हेरिबस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत गर्न चाहन्छु। क्यामेराम्यानमा प्रशान्त केसी सँगसँगै म अर्जुन परियारको तर्फबाट। आज महाशिवरात्रिको अवसर परेको छ। आज महाशिवरात्रि जहाँ महादेवको पूजा आराधना गरेर मनाइने गरिन्छ। हिन्दू धर्मावलम्बीहरूले महाशिवरात्रिको अवसरमा शिव पार्वती लगायतका भगवान देवताहरूलाई पूजा आराधना गरेर मनाउने गर्छन्। जुन दिन पानी पनि नखाइकन महिलाहरू व्रत गर्ने गर्छन्, त्यस्तो सुअवसरमा हामी उपस्थित भएका छौँ। यो अवसरमा श्री सिद्धेश्वर महादेवको मन्दिरमा एकजना दाता हुनुहुन्छ जसले एउटा अपूर्ण कुरालाई पूर्ण गरेर मन्दिरको शोभालाई बढाउने र भक्तजनहरूको जुन व्रत छ त्यसलाई पुरा गर्ने एउटा पहल चाल्नु भएको छ, एउटा काम गर्नुभएको छ। त्यस्ता व्यक्तित्वसँग हामी आज कुराकानी गर्दैछौँ। उहाँले यो मन्दिरमा शिव पार्वती लगायतका मूर्तिहरूको आवश्यकता छ, त्यो आवश्यकतालाई परिपूर्ति गर्नुपर्छ भन्ने मान्यताका साथ उहाँले यो शिवरात्रिको अवसरमा मूर्ति स्थापना गर्ने एउटा शुभ कार्य गर्नुभएको छ। उहाँसँग कुराकानी गर्दैछौँ। उहाँ बबई गाउँपालिका 5 हापुरीका बासिन्दा हुनुहुन्छ। उहाँले चाहिँ यहाँ जुन कुराको आवश्यकता थियो त्यो कुरालाई आवश्यकताको पुरा गर्नुभएको छ। उहाँ हुनुहुन्छ बबई गाउँपालिका 5 का बिरेन्द्र वली। उहाँसँग हामी कुराकानी गर्दैछौँ। वीरेन्द्रजी, स्वागत छ।
हजुर धन्यवाद। हजुर धन्यवाद। यहाँसम्म मलाई यो कार्य र मलाई यो दिनुभयो, यो गर्ने काम गर्ने र मलाई जो मलाई लाग्थ्यो यहाँ आएको बेला कि एउटा हाम्रो राम्रो मन्दिर बनाउनु भएको थियो।
यहाँ आएको बेला भन्नाले तपाईँ कहाँ बस्नुहुन्छ?
म फिलहाल भारतको चण्डीगढमा बसेर बस्छु परिवारसहित।
अहिले भारतमा बस्दै गरे मान्छे, भारतमा जागिर गर्दै गरे मान्छेले नेपालको एउटा यस्तो ठाउँमा मन्दिरमा मूर्तिको आवश्यकता छ, कसरी सोच्नुभयो तपाईँले?
यो यस्तो भयो कि म यहाँ एक फेर मन्दिरको दर्शन गरौँ भनेर एक साल पहिला आएको थिएँ र मन्दिर त सबै हाम्रो गाउँका सम्पूर्ण हाम्रा त्यो मन्दिरका दाजुभाइहरू हुनुहुन्छ या सबै सदस्य समितिहरू हुनुहुन्छ, उहाँहरू सबै त गर्नुभएछ। तर के कारणले गर्दा मूर्ति नभएको जस्तो माने मैले। अब किन भयो भन्ने कुरा त खै नपाएर हो कि या जो भी हो, त मलाई यो लाग्यो कि यहाँ हाम्रो यत्रोजना जनताहरूको बिचमा एउटा शिवजीको मन्दिरको कमी र मूर्तिको कमी थियो कि मैले।
मूर्तिको कमी देखिसकेपछि त्यो मन्दिरमा मूर्तिको आवश्यकता छ, मैले पुर्याउनु पर्छ, मेरो जिम्मेवारी।
हजुर छ। मैले हजुर पहिला मैले सल्लाह लिएँ कि हजुरहरूले के गर्नुहुन्छ होइन, यहाँ कुरा यस्तो हो कि हामी पनि गर्छौँ भन्ने कुरा भयो। तर मेरो मनले भन्यो कि होइन, जब मैले यति टाढो लिएर आउने त म आफै नै दिन्छु भन्ने नै मेरो कर्तव्य भयो।
जे होस्, आफूले मन्दिरमा चाहिँ म मूर्ति स्थापना गर्छु भन्ने खालको एउटा उत्सुकता जागिसकेपछि यहाँसम्म मन्दिरमा चाहिँ मूर्ति ल्याएर आउनु भएको छ।
गर्छु। हजुर उत्साह ज्यादा आयो। हजुर
यो कसरी, जस्तो कि अब यहाँ ल्याइ पुर्याउँदासम्म कहाँबाट ल्याउनु भयो, कसरी ल्याउनु भयो, के भयो?
मैले यो भारतको राजस्थान भन्ने ठाउँमा बन्छ मूर्ति, खास गरी उहीँ बन्छ। र मैले उहाँ चण्डीगढमा मनसादेवी मन्दिर भन्नेमा अर्डर गरेर उनीलाई बनाउन पठाएर कि यस्तो किसिमको मूर्ति मलाई चाहिएको छ भनेर मैले अर्डर सहित बनाएको।
जे होस्, भारतबाट नेपालसम्म मूर्ति ल्याएर आउनु भएको छ होइन।
हजुर
जस्तो कि यो मन्दिरको लागि मैले मूर्ति चाहिँ हस्तान्तरण गरेँ, मूर्ति स्थापना गरेँ, अब यो मन्दिरलाई यसो गरौँला भन्ने केही सोच्नु भएको छ?
हजुर हजुर सोच मेरो अगाडि धेरै छ र हजुरहरूले र यहाँ हाम्रो गाउँ सबै गाउँपालिका सबै सम्पूर्ण बुवा आमा साथीभाइ सबैले दिएपछि मेरो अझ योभन्दा अगाडि यसलाई बढाउने विचार छ।
कसरी बढाउनुहुन्छ?
अब यसको लागि सकेसम्म यहाँका अब मैले भन्न खोजेको त यो छ कि हाम्रो यति ठुलो सामुदायिक वन पनि छ, हाम्रो धेरै वैवाहिक जनताहरू धेरै पनि छन्, सुन्ने मात्रै त आउँछ, धेरै पैसावाला पनि छन् भन्ने पनि छ होइन र, राम्रो स्थिति भएका मान्छे सबै छन्। तर मलाई यो लाग्छ कि सबै मिलेर कि पैसा भन्ने चिज सबै कुरो ठुलो हुँदैन हेर्नु, होइन, एउटा मान्छेले गरेर मात्र पनि हुँदैन हेर्नु, होइन, यसको लागि सबैको आवश्यकता जरुरी छ।
उमेरमा पनि खासै अब बुढो जस्तो देखिनुहुन्न होइन।
नै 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 मेरो उमेर
यो अवस्थामा पनि धर्म संस्कृतितिर अथवा चाहिँ धार्मिक कुरातिर लाग्नुपर्छ भनेर चाहिँ कसरी लाग्यो?
म सानैदेखि एउटा अलिकता दुःख पाएको मान्छे पनि हो। मेरो बुवा आमाको आशीर्वादले गर्दा म आफू यहाँ पुगेको छु र मेरो गाउँलेहरूको धेरै आशीर्वाद छ।
हजुर,
र मैले धर्ममा यस्तो छ कि म धर्ममा धेरै मान्छु।
एकछिनमा कल गर्छु नि, इन्टरभ्यू
मैले अगाडि धर्मले यो दुनियाँ सृष्टि टिकेको छ होइन र। हामीले भनौँ भने त्यो एउटा मूर्ति ढुङ्गाकै हो, हामीले भगवान् मानेर पूजा गर्छौँ, हामीले भगवान् त देखेका छैनौँ होइन र। त्यो भनेपछि हामी एक इन्सानले गर्न पर्ने काम के छ भन्दाखेरि हमेसा धन पैसा कमाएर आफ्नो ठुलो बिल्डिङ खडा गरेर केही पाइएला जस्तो मलाई लाग्दैन। हजुरको सोचाइमा हाम्रो के छ भन्दा धार्मिक र हाम्रो धर्म छोड्नु हुँदैन, यस धर्म परिवर्तन गर्नुपर्छ, धर्मलाई राख्नुपर्छ। हामीले मन्दिर बनाउने, पूजाआजा गर्ने र व्यक्तिगत सोच्नु भएन।
मेरो भनाइ व्यक्ति सोध्नु भएन। अब यहाँ के कमी छ भन्दाखेरि हाम्रो श्रद्धालु धेरै आउनु भएको छ। यहाँ मेन पहिलो मुख्य कुरा के छ भने टोइलेट बनाउने भन्ने मेरो सबभन्दा पहिलो योजना छ। अगर कसैले साथ दिनुभयो बहुत खुसी लागिन्छ, नत्र भने त्यो पनि म गर्ला भन्ने छ।
होइन, जस्तो कि अब कसैले साथ दिनुभयो भने आर्थिक सहयोग मार्फत चाहिँ काम गरौँला भन्ने छ, यदि भएन भने तपाईँ आफै पनि गर्नुहुन्छ?
दिनुभयो भने हजुर, भएन भने म आफै पनि गर्नु। हजुर,
कति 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 महिना कति वर्ष कुर्नुपर्छ त्यो कामलाई? अब
त्यो हेर्नुहोस्, अब अहिले तोकिँदै तोकौँ भन्ने यस्तो भन्न सकिँदैन, तर छिटोभन्दा छिटो, छिटोभन्दा छिटो।
छिटोभन्दा छिटो यो मन्दिरको लागि, यो धार्मिक संस्थाको लागि म केही गर्छु भन्ने तपाईँमा छ अहिले पनि।
हजुर बिल्कुल बिल्कुल छ। मैले यो हजुर एउटा मेरा
भोलिका दिनहरूमा पनि मन्दिरमा अहिले मूर्ति मात्रै नभएर यो यसको भौतिक संरचनादेखि लिएर यसलाई चाहिँ अगाडि बढाउने सन्दर्भमा मैले धेरै गर्छु भन्ने छ।
हजुर यसलाई मलाई अगाडि बढाउन तिन अप्सन छन् मेरो पास। सबभन्दा पहिला टोइलेट बाथरुम, त्यसपछि एउटा गौशाला पनि राख्ने भनेको छ। जस्तो हाम्रो गाउँघरमा कोही बित्दा या कसैको बिहा पूजा हुँदा के गर्दा हामीलाई गाई बैतरणी गर्ने भनिन्छ हाम्रो हिन्दू धर्ममा। त्यसको लागि आजकल हेर्नुहुन्छ तपाईँहरूले कसैको घरमा गाई पाल्ने जस्तो अब
छैन।
छैन, छोडिसकेका छन्। यो हामीलाई गाई चाहियो भने हामी धेरै टाढा टाढा खोज्न जानुपर्ने यस्तो आउँछ। कुनै गाईको पूजा गर्नु कुनै पनि सिस्टमको लागि अब छैन। यहाँ हामीले गौशाला राख्यौँ भनेपछि कसैलाई पनि कोही चिज जरुरत पर्दाखेरि हामी गौशालामा आएर जो पनि किन्न पर्ने हो यसलाई जो पनि दक्षिण दिन सक्छ, जो हैसियतको मान्छे ऊ दिएर हाम्रो जो धार्मिक काम हो, हाम्रो हिन्दू धर्म हो, गाई जरुरी छ। घरमा गाई पाल्न छोडे पनि एउटा हाम्रो गौशाला बनाएर पालौँ राखौँ र सबैलाई सजिलो होस्।
अब जस्तो कि आज मूर्ति भारतबाट ल्याएर यहाँसम्म आउनु भएको छ, हेर्दा पनि तपाईँको अनुहार एकदम हँसिलो छ होइन, प्लस अब तपाईँले सम्मान पनि पाउनुभएको छ, किनभने माला लगाउनु भएको छ, लगायत चाहिँ अब तपाईँ चाहिँ जो अभिरावरण हुनुभएको छ, यो सम्मान पाइरहँदा कस्तो लागिरहेको छ?
यो ठिकै हो। यो मेरो पहिलो सम्मान हो, धेरै खुसी लागेको छ र मलाई अलि अगाडि अरू पनि काम गर्दै मलाई यस्तै गाउँले सम्मान गरून् भन्ने पनि छ र मलाई हौसला पनि बढ्नेछ अगाडि गर्नु पहिलो सम्मान।
जे होस्, यो पहिलो सम्मान हो। म यस्तै सामाजिक कार्यहरू अझै गर्दै जान्छु, त्यसपछि अरू सम्मान गर्नुहुनेछ।
हजुर हजुर,
यो सम्मानमा तपाईँ खुसी हुनुहुन्छ?
म धेरै खुसी छु। मलाई सबैभन्दा खुसी त यो लागेको छ कि मलाई यो पूर्ण मन्दिरमा आफ्नो शिवजीको मन्दिर स्थापना गर्नेको मौका पाएँ, गर्नको मौका पाएँ, सबैभन्दा ठुलो त्यो छ मलाई।
साह्रै खुसी। मूर्ति स्थापना गर्ने मौका पाउनुभयो, त्यो नै सबैभन्दा ठुलो खुसी हुन्छ। आज हामीले कुराकानी गऱ्यौँ श्री सिद्धेश्वर महादेव मन्दिरमा मूर्ति स्थापना गर्ने एकजना होनहार दानदाता, उहाँसँग कुराकानी गरिसकेपछि उहाँले यो सिद्धेश्वर महादेव मन्दिरमा जुन जुन कुराको आवश्यकता छ, जुन जुन कुरालाई मैले आवश्यकता परिपूर्ति गर्न सक्छु, त्यो कुरामा म अहिले पनि हिचकिचाउँदिनँ र तपाईँ पनि नहिचकिचाउनुहोस् भन्ने कुरा उहाँले राखिसक्नु भएको छ। त्यसैले हामी धार्मिक स्तरहरूलाई प्लस अन्य कुनै संस्थाहरूलाई, सामाजिक संस्थाहरूलाई अगाडि बढाउन तपाईँ हाम्रो एकता आवश्यकता छ। तपाईँको एकता र हाम्रो एकता बिना कुनै पनि धार्मिक संस्था अथवा कुनै पनि संस्थाहरू सञ्चालन हुन सक्दैनन्। त्यसैले तपाईँ हामी सम्पूर्ण मिलेर नै सबै संस्थाहरूको जगेर्ना गर्न सक्छौँ र तपाईँ हामी मिल्यौँ भने मात्रै केही कुरा निर्माण हुन सक्छ, देश निर्माणमा एउटा सानो टेवा पुग्न सक्छ भन्ने कुरा तपाईँ माझमा राख्दै यो युट्युब च्यानलको यो कार्यक्रमबाट छुट्टिन चाहन्छु। नमस्कार।